उसको पहिलाको सौता सौता हामी दुईवटा कति राम्ररी कुरा गर्छौँ आजभोलि पनि। जसले साथ सपोर्ट सहयोग गरेर मलाई यहाँसम्म पुर्याउनु भयो भनौँ, उहाँहरूकै हातको कुरा हो, माथि ल्याउने र तल झार्ने पनि। केही न केही त गर्नु पऱ्यो नि, यसरी अल्झेर त बस्नु भएन, कि वारै होला कि पारै होला, एउटा न एउटा त गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब बाबुको हिजोदेखि झन् स्थिति बिग्रिँदै गएको छ। बाबुको हिजो हस्पिटल पनि लियो, एन्टिबायोटिक दिएको, झन् अवस्था अलि नाजुक छ बाबुको, झन् हिजोदेखि बिग्रिँदै बिग्रिँदै गएको छ, अलि बिरामी नै छ। तर भनौँ अब हस्पिटलमा औषधि चलाइरहेको छ, अब यत्रो गर्दा गर्दै पनि हुँदैन भनेपछि अब के भन्ने र। मेरो तर्फबाट मैले मेरो नामबाट कति पैसा पठाइदिन्थेँ अनि कति खर्च गरेकी छु मैले त्यो माथि, मेरो सबै सामान जाए जेथाभरि उनीहरूले नै खाए भनौँ, उसको दुई आमा छोराले। अनि भनेपछि त्यो त म लिन्छु नै, किनभने म जस्तो अरू केटीहरू पनि बर्बाद नहुनु, उसको हातबाट त धेरै केटीहरू बर्बाद भइसकेका छन् नि त। पहिलाको बुढी म, त्यस्तै बाहिरको केटीहरू कति केटीहरूलाई मेरो बिहे भएको छैन भनेर ल्याउने छोड्ने।
मायाको चिनो दिँदैछु सँगाली राखिदेऊ, मायाको चिनो दिँदैछु सँगाली राखिदेऊ, सम्झना आए मेरो तस्बिर हेरिदेऊ, तस्बिर हेरिदेऊ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि विशेष कुराकानी गर्नेछौँ हामीले। र आज मसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ रबिनाजी, जसलाई तपाईँले यति बेला युट्युबमा फेसबुकमा देख्नुभयो भने पाउनुहुन्छ र तपाईँले नाम सुन्ने बित्तिकै चिनिसक्नु भएको छ। र अर्को प्रतिभावान व्यक्ति मसँग हुनुहुन्छ उड्ने कान्छा। उहाँको नाम तपाईँले डिफ्रेन्ट लागेको होला, पक्कै उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ, किन उहाँको नाम यसरी उड्ने कान्छा रहन गयो। सो दुवैजनालाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम चाहिँ किन यो अर्कै अर्कै खालको रहन गयो?
यो मेरो टाइटल नाम रहन गयो, यो बाजासँगै मेरो पछाडि यसको नाम उर्नी पर्न गयो हो, अनि म कान्छै परेँ कान्छामा।
हजुर, तपाईँ चाहिँ कान्छा? हजुर
नाम मेरो खास त हर्कबहादुर धिमाल हो।
हजुर हजुर। तपाईँले पनि गीत गाउने, कार्यकुशल गर्ने, कविता भन्ने धेरै मैले हाम्रै अनलाइनमा पनि देखेको थिएँ होइन। प्रतिभा भर्खर या निस्केको छ तपाईँको, भर्खर मिडियामा आएको छ, कहाँ लुक्नु भएको थियो अहिलेसम्म?
म यो अब आफ्नै गाउँघरतिर रुमुलेर बसिरहेको थिएँ, हराइरहेको थिएँ।
रबिनाजी, तपाईँ त मिडियामा आइराख्नु भएको छ होइन, गीत पनि निकाल्नु भयो, दुईवटा रिलिज भयो, चारवटा चाहिँ भइसक्यो, दुईवटा चाहिँ रिलिज भयो क्या होइन?
दुईवटा रिलिज भयो, चारवटा रेकर्ड भयो,
हजुर, अनि कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
एकदम राम्रो छ,
एकचोटि तपाईँको जीवन नै फिल्म स्टाइलमा होइन, फिल्म नै बनाए पनि सुपरहिट हुन्छ, त्यो टाइपको लाइफ तपाईँको सबैलाई थाहा नै छ, अवगत नै छ होइन।
हुन्छ। हजुर,
अहिले सङ्घर्ष गर्दै गीत पनि निकाल्नु भएको छ, कस्तो कस्तो दिइरहनु भएको छ प्रतिक्रिया, के भइरहेको छ अहिले तपाईँको अहिलेको वर्तमान अवस्थामा चाहिँ?
एकदम राम्रो भनौँ, गीतहरू सुनेर राम्रो प्रतिक्रिया दिनुभएको छ। दुईवटै गीत भनौँ, चारवटै गीत जति पनि छ मैले रेकर्ड गरेको, सबै मेरो मात्रै होइन सबैको जीवनमा मेल खाएको छ। र अब छिट्टै नै मोडलिङ पनि हुँदैछ। मोडल एउटा गीतमा डान्सिङ सङ हो, त्यसमा मोडल पनि गर्दैछु, जसको हजुर म आफै गर्दैछु र हेजनल दाइकै हो त्यो पनि।
तपाईँ आफै मोडलिङ गर्दै हुनुहुन्छ? हजुर
र उहाँ दाइले नै साङ्गीतिक क्षेत्रमा मलाई अगाडि बढ्ने भनौँ प्रेरित गरिरहनु भएको छ, हौसला उत्साहित पारिरहनु भएको छ। र धेरैको चाहना पनि रह्यो कि रबिनाले मोडल गर्नु पर्यो भन्दा उहाँहरूकै कुरालाई मध्यनजर राखेर भनौँ ए छोरो भनौँ हेजनल दाइले भनौँ प्रोत्साहित गरिरहनु भएको छ।
हजुर, मोडलिङ साङ्गीतिक गायन क्षेत्रमा त छँदैछ होइन, मोडलिङमा बाबुसँग कतिको गाह्रो होला भने त्यो विचार के गर्नुभएको छ?
म्यानेज गर्नुपर्छ त्यो त। त्यो त सिङ्गिङमा पनि म रेकर्डिङ स्टुडियोभित्र हुन्छु, बाबु बाहिर हुन्छ, त्यस्तै हो त्यसमा पनि।
त्यस्तो राम्रो चाहिँ त्यो प्याटर्नले गर्ने भन्नुभएको छ।
हजुर, प्याटर्नले म्यानेज गर्नुपर्छ त्यसको लागि।
दर्शकले मन पराउनु भयो भने अरू गीतमा मोडलिङ गरेको पाइन्छ पाइँदैन?
हजुर, पाउनुहुन्छ, पाउनुहुन्छ।
अरू गीतमा पनि गर्नु। डान्स चाहिँ मनपर्छ हजुरलाई?
हजुर, डान्स पनि मनपर्छ।
डान्स गर्ने।
हजुर, डान्स।
तपाईँ पनि गीत निकाल्ने सुर छ कि निकालिसक्नु भयो कि के छ हजुरको?
हजुर, म चाहिँ अब भर्खर भर्खर हालसाल अब हेजनल भाइकै शब्द सङ्गीतहरू रहनेछ त्यहाँनिर।
हजुर,
बिस्तारो यो प्रकाशित हुँदैछ।
ओके। यो बाजा मैले त पहिलो पटक देखेँ होइन, यो बजाउने के गरी कसरी भयो यसको उर्वे नाम होइन? सो यसको बारेमा थोरै।
अब यो हाम्रो यो धिमाल जातीयताकै भनौँ न, हाम्रै भाषादेखिको हो उर्नी भन्ने चाहिँ।
हजुर हजुर।
पहिलेका
उड्ने भने मिनिङ चाहिँ के हो? उड्ने।
उड्ने चाहिँ होइन, उर्नी चाहिँ भन्ने हो।
हजुर
उर्नी भनेको यसको नामै हो।
हजुर। त्यसको मिनिङ मतलब केही होला नि,
यो
अर्थ
उड्ने अर्थ?
अर्थ भनेपछि यो हाम्रो धिमाल भाषा त बजाउने बाजा भनौँ न।
ए बजाउने बाजा। थोरै बजाउन सक्नुहुन्छ?
सक्छु हजुर।
नडराउ, डराउनु।
तपाईँहरू दुवैजनाको भेट चाहिँ कसरी सम्भव भयो?
भेट पनि हेजनल दाइले नै गराउनु भयो, यात्रा साङ्गीतिक यात्रामा नि हेजनल दाइले नै ल्याउनु भएको छ।
हजुर हजुर। दुवैजना साङ्गीतिक यात्रातर्फ लाग्नु भएको छ।
हजुर।
कस्तो प्याटर्नको गीतहरू अब निकाल्ने सोच गर्नुभएको छ? अब डान्सिङ आउँदैछ भन्नुभएको छ है।
अब डान्सिङ मेरो सङ्ग होइन, अनु चौधरी हो है, त्यही अनु चौधरी दिदीको भोकल हो र उहाँको डान्सिङ सङ्ग हो। म त्यसमा हो मैले मोडलिङ र जुन मेरो गीत छ त्यसमा पनि म आफै नै मोडलिङ हुनेछु र अब एउटा अर्को गीत पनि छ, त्यसमा पनि म आफै नै हुनेछु र एउटा अब फेरि लोकदोहोरी गीत पनि निक्लिँदैछ। लोकदोहोरी गीत मलाई त्यति याद भएन, तर माकुरीको जाल भन्ने गीत छ, लोकदोहोरी गीत, जसको के अरे शब्द सङ्गीत सबै विनोद विशी भाइको छ र उहाँको छ लोकदोहोरी। त्यति नै।
हजुरले कस्तो खालको गीतहरू बेसी गाउनुहुन्छ अनि अब तपाईँको कस्तो खालको गीतहरू दर्शकले सुन्न पाउनुहुन्छ?
अब मेरो भनौँ, अब यही आधुनिक किसिमको भनौँ, हालसाल कस्ता गीतहरू अब चल्ने गीतहरू प्रकाशित हुँदैछन्, त्यही जुन अहिलेको समयअनुसारको गीतहरू मागअनुसार त्यो अब जस्तो पनि गाउन सक्छु भन्ने आत्मविश्वास गरेको छु मैले।
समयको माग अनुसार चाहिँ जस्तो पनि गाउनुहुन्छ त्यसो भए। हजुर। तपाईँलाई मनपर्ने एउटा गीत दर्शकले पनि तपाईँको भोइस सुन्न आतुर हुनुहुन्छ, रबिनाजीको त सुनेर प्रतिक्रिया पनि दिइसक्नु भएको छ होइन, कस्तो रहेछ उहाँहरूको लागि?
म यो गाउन चाहन्छु।
फेरि पनि गाउँदा हुन्छ।
हजुर, हवस्।
मायाको चिनो दिँदैछु सँगाली राखिदेऊ, मायाको चिनो दिँदैछु सँगाली राखिदेऊ, सम्झना आए मेरो तस्बिर हेरिदेऊ, तस्बिर हेरिदेऊ।
तस्बिर हेर्नुहुन्छ बेला बेलामा? कसको हेर्नुहुन्छ?
म त खोइ हेर्दिनँ कसैको पनि,
गीतले त त्यस्तै बोल्छ त।
होइन। अब सम्झना आए मेरो तस्बिर हेरिदेऊ।
अरूलाई चाहिँ रिकमेन्ड गर्नुभएको छ होइन त त्यसो भए। सो तपाईँहरूको चाहिँ डुएट सङ पाउँछौँ या पाउँदैनौँ पछि गएर के छ?
अब त्यो त डुएट सङको त अहिले त्यस्तो कुनै प्रतिक्रिया भएको छैन, तर अब यो जाम साङ्गीतिक यात्रामा कहाँसम्म पुगिन्छ, तर निक्लिन पनि सक्छ ननिक्लिन पनि सक्छ, त्यसको अहिले ग्यारेन्टी छैन।
ओके। जस्तो साङ्गीतिक यात्रामा कदम चाल्नु भएको छ होइन, अहिले त सफलता पाउनु भएको छ, भोलि गएर तपाईँको गीत सङ्गीत केही सेलायो भने चाहिँ के सोच्नु भएको छ त्यो विषयमा चाहिँ के छ?
त्यो त अब जसले साथ सपोर्ट सहयोग गरेर मलाई यहाँसम्म पुर्याउनु भयो भनौँ, उहाँहरूकै हातको कुरा हो, माथि ल्याउने र तल झार्ने पनि।
अब उहाँहरूसम्म कतिसम्म उहाँहरूको मनमुटुमा बस्न सक्छु।
जस्तो बाबुलाई पनि देखिरहेको छु, हेल्थ कस्तो भइरहेछ बाबुको अहिले?
बाबुको हिजोदेखि झन् स्थिति बिग्रिँदै गएको छ बाबुको। हिजो हस्पिटल पनि लियो, एन्टिबायोटिक दिएको, झन् अवस्था अलि नाजुक छ बाबुको, झन् हिजोदेखि बिग्रिँदै बिग्रिँदै गएको छ, अलि बिरामी नै छ। तर भनौँ अब हस्पिटलमा औषधि चलाइरहेको छ। अब यत्रो गर्दा गर्दै पनि हुँदैन भनेपछि अब के भन्ने र।
हजुर, साथ सहयोगहरू कतिको मिलिरहेछ उपचारको लागि?
आजभोलि रोकेको छ, आजभोलि मैले आफैले नै नगरिदिनुहोस् भनेर रोकेको। अब त्यस्तो खासै अहिले त आएको छैन, अहिले बन्द नै भएको छ। तर उहाँहरूकै साथ सहयोगले त अहिलेसम्म यहाँसम्म पुगेको हो।
हजुर, तपाईँ काठमाडौँ आउनको लागि होइन, अब म जान्छु काठमाडौँ गएर गीत रेकर्ड गर्छु भन्ने सोच कसरी आयो, कसरी भेट्नुभयो तपाईँले आफ्नो यो यहाँसम्म आउने माध्यम चाहिँ?
यहाँसम्म आउने माध्यम म के भन्न चाहन्छु भने यसमा पनि हेजनल भाइकै नाम आउन पुग्छ, किनभने उहाँ
हजुर, तपाईँलाई उहाँले कसरी भेटाउनु भयो?
अब पहिले एउटै गाउँठाउँमा बस्ने मान्छे हो हामीहरू। गाउँमा बस्दा अब विद्यार्थी जीवनमा हेजनल भाइले पनि राम्रोसँग हेर्नु भएको थियो मैले गरेका कलाहरू।
हजुर
त्यसैले गर्दा अब हेजनल भाइकै नाताले गर्दा म यहाँ काठमाडौँ आइसम्म आइपुगेँ।
हजुर, त्योभन्दा पहिला सोच थियो कि थिएन म काठमाडौँ जान्छु, गीत रेकर्ड गर्छु, मेरो प्रतिभा चाहिँ हजारौँ लाखौँ दर्शकसम्म पुर्याउँछु भन्ने के थियो तपाईँको त्यो?
हजुर, त्यसमा चाहिँ मलाई यहाँ काठमाडौँसम्म आउँछु भन्ने सोच्या पनि थिएन होला।
हजुर, कतिचोटि आउनुभएको थियो काठमाडौँ?
म काठमाडौँ भनेको यो समेत दोस्रो पालि हुन्छ।
हजुर, पहिलोपटक के गर्न आउनुभएको थियो?
पहिलोपल्ट दिदीकोमा यहाँ दिदीले गलैँचा बुन्नुहुन्थ्यो काठमाडौँ गङ्गापुमा, अनि घुम्न भनेर आएको थिएँ।
हजुर हजुर, अहिले चाहिँ कस्तो पाउनुभयो पहिलोचोटि आउनुभएको र अहिले दोस्रोचोटि काठमाडौँ आउँदा चाहिँ के फरक पाउनुभयो तपाईँले?
अब पहिलोभन्दा अहिले धेरै नै फरक पाइरहेको छु।
हजुर
अब यो जुन अब गीत गाउनेतिर लाग्यो होइन, अनि यसमा मलाई साह्रै खुसी पनि लागेको छ र काठमाडौँ सहर साह्रै रमाइलो पनि लागिरहेको छ।
हजुर, सुरुमा अब गीत गाउने भन्दाखेरि चाहिँ अब अहिलेसम्म बाहिर ननिस्किनु भएको होइन, एक्कासी कसरी गाउने, अब यत्रो मान्छेसँग कसरी पुग्ने भन्दा त डर पनि थियो होला, के थियो तपाईँसँग?
हजुर, साह्रै नै अब बानी नहुँदा अप्ठ्यारो लाग्छ नि। अब धेरै मान्छेहरूको अगाडि गाउनु पर्दाखेरि अब स्वर कामला के गर्ला होइन, त्यस्तो त डर हुने नै गर्छ।
हजुर, तपाईँलाई त अरू पनि प्रतिभाहरू छ अरे, के के प्रतिभा छ?
हुन त अब मैले प्रतिभा जति अघि नै प्रस्तुत गरिगएँ इत्यादिमा हो। अब हेर्दै जाउँ बिस्तारो, अब जति के भन्छ हौसला बढ्दै जान्छ अरू अरू पनि नयाँ प्रतिभाहरू।
नयाँ प्रतिभा तपाईँले अझसम्म प्रस्फुटन नगर्नु भएको, तर तपाईँ समक्ष भएको चाहिँ के छ भन्नुहोस् त?
अब खोइ के चाहिँ भन्न सक्छु र, अब नयाँ नयाँ यहाँनिर आएर एक दुई शब्द बोल्न पाइयो, यतिकैमा
खुसी सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भइरहेको छु।
सन्तुष्ट मिलिसकेछ?
अब अझै मिल्न बाँकी छ।
हजुर, जस्तो रबिनाजीको घरतिरबाट चाहिँ अहिले कुराहरू भइरहेको छ कि छैन होइन, तपाईँको फ्यामिलीको जुन रिलेटेड हुनुहुन्छ, डिभोर्स पनि भएको छैन होला जहाँसम्म लाग्छ मलाई होइन, तपाईँले अझै श्रीमान आउनुहुन्छ भने मैले एक्सेप्ट गर्छु पनि भन्नुभएको छ, के छ त्यो?
मैले एक्सेप्ट गर्छु भनेर त अहिलेसम्म कसैमा पनि भनेको पनि छैन र
माफी दिन्छु जस्तो लाग्यो कुरा गर्नुभएको थियो,
म माफी दिन्छु जस्तो पनि भनेको छैन र एक्सेप्ट गर्छु पनि मैले भनेको छैन। त्यो त उही आइसकेपछि थाहा हुन्छ, एक्सेप्ट गरे पनि गरौँला, रिजेक्ट गरे पनि गरौँला। पहिला उहाँ
के छ उहाँहरूले फ्यामिलीबाट कुरा गर्नुभएको छ कि छैन, के छ?
मसँग अहिलेसम्म कुरा भएको छैन, तर बाहिरी कुरामा चाहिँ हिँडिसक्यो भन्ने कुरा चाहिँ छ।
तपाईँले भेट्नलाई चाहिँ हिँडिसक्यो?
भनौँ बाबुको लागि अब मलाई भेट्न अब के को लागि अब आउनु भनेर भनिरहेको छ के अरे, आउँछ भनेर हिँडिसकेको छ अरे।
हजुर
अब केही न केही त गर्नु पऱ्यो नि, यसरी अल्झेर त बस्नु भएन, कि वारै होला कि पारै होला, एउटा न एउटा त गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब हिँडिसक्यो भन्ने कुरा भएको छ। अब कहिलेसम्म पुग्छन् त्यो थाहा छैन।
हजुर, डिभोर्स माग्नु भएको छ कि छैन तपाईँले, के छ? बस्दिनँ भनिसकेछ।
डिभोर्स त बस्दिनँ त बस्दिनँ नै हो, ऊ आइसकेपछि हेरौँ।
हजुर, तर एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि तपाईँले, मैले प्रति हो आएर माफी माग्छ भने चाहिँ विचार गर्छु।
मैले कुनै इन्टरभ्यूमा भनेको छैन। यदि माफी माग्छ भने चाहिँ विचार गरौँला, हेरौँला कतिको प्रतिक्रिया दिनुहुन्छ त। अब जसले मलाई माथि यहाँसम्म पुर्यायो म उनीहरूकै रायमा चल्ने हो, उहाँहरूसँग सल्लाह लिन्छु, लिइसकेपछि कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त है। मलाई यहाँसम्म सपोर्ट गरेर यहाँसम्म ल्याउने नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ मलाई सहयोग गर्ने, जसले बाबुलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो उहाँहरू हुनुहुन्छ, धेरै नेपालीहरू हुनुहुन्छ। म उहाँहरूसँग लिन्छु सल्लाह, अनि त्यस पछाडि के भन्नुहुन्छ उहाँहरूले।
हजुर, परिवारसँगको माग चाहिँ के हुनेछ रबिनाको अब?
मेरो छोराको उनीहरूले मेरो छोरालाई के हक अधिकार पाउनु पर्ने हो त्यो पाउँछ, र मलाई कसरी जसरी पहिला लिएका थिए त्यसरी नै छोड्नु पर्यो। पहिला लिँदाखेरि कसरी लिएका थिए, कसरी फकाइ फलाई गरेका थिए, म हरेक प्रमाणहरू पनि पेस गरिदिन्छु। र जसरी तिनीहरूले मलाई फकाइ फलाई गरेर लिएका थिए त्यसरी नै अब छोड्दाखेरि कसरी छोड्छन् त, यसरी बिच बाटोमा चटक्कै पारेर हिँड्नु त भएन, कसरी छोड्छन्
त्यो अनुसार चाहिँ जानुहुन्छ।
त्यही अनुसार।
क्षतिपूर्तिको रूपमा तपाईँले अब उताबाट दाइजोको रूपमा केही दिनुभएको थियो?
मलाई मेरो अब बिहे भयो, बिहे भइसकेपछि हामी भाग्यौँ, माइतीमा गयौँ, तर अहिलेसम्म भित्र पस्ने यताउति केही पनि भएको छैन, न उनीहरूले दिएको छ न मेरो माइतीले दिएको छ।
हजुर, त्यसो तपाईँको आर्थिक त्यो आर्थिकहरू चाहिँ खर्च भएको छ होला आफ्नो तर्फबाट?
भएको छ मेरो तर्फबाट, मैले मेरो नामबाट कति पैसा पठाइदिन्थेँ अनि कति खर्च गरेकी छु मैले त्यो माथि, मेरो सबै सामान जाए जेथाभरि उनीहरूले नै खाए भनौँ, उसको दुई आमा छोराले, अनि भनेपछि त्यो त म लिन्छु नै।
हजुर, जस्तो हिसाब किताब गर्दाखेरि चाहिँ कतिकोमा पुगेको छ?
2.5 लाख क्रस छ।
हजुर, त्यो बढाएर गर्ने छ कि अब त्यति गर्दाखेरि पुग्छ?
म न बढाउँछु न केही गर्छु, जति छ त्यति दिए दिन्छन्, नदिए नदिन्छन्। तर मेरो बच्चाको अब त्यो पैसाको कुरा त अहिले परै जा। अब पहिला मैले पनि बिहे गरेको हो र अब त्यतिखेर मैले पनि सोच्नु पर्थ्यो, एक्कासी विश्वास गरेर नदिइहाल्नु पर्ने, त्यसमा मेरो पनि गल्ती छ। अनि अब बच्चाको सबभन्दा यहाँ आयो, बच्चाको कुरा आयो अनि र दोषीले सजाय पाउनुपर्छ, किनभने म जस्तो अरू केटीहरू पनि बर्बाद नहुनु, उसको हातबाट त धेरै केटीहरू बर्बाद भइसकेका छन् नि त। पहिलाको बुढी म, त्यस्तै बाहिरको केटीहरू, कति केटीहरूलाई मेरो बिहे भएको छैन भनेर ल्याउने छोड्ने, युज गर्ने थ्रो गर्ने त्यस्तो गरिरहेको छ भने चाहिँ धेरै केटीहरूको
त्यो पहिलाकोहरूसँगको सम्बन्धको सबै प्रमाणहरू तपाईँसँग छ?
छ नि हो। उसको पहिलाको सौता सौता हामी दुइटा कति राम्ररी कुरा गर्छौँ आजभोलि पनि, अहिले पनि कुरा गर्छ, गर्नुहुन्छ।
हजुर, अझै कुरा गर्नुहुन्छ, उहाँले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ?
अहिले छोरा जन्मिया छ, कति राम्रो छोरा छ उसको पनि, मेरो पनि छोरा देखाउँछु, उसको नि छोरा देखाएको छ। अहिले सिमलामा छन्, फोन हुन्छ, कुराकानी गर्छौँ, भिडियो कल गर्छौँ, राम्रो छ।
हजुर, त्यसो भए सम्बन्ध राम्रो छ।
दिदी बहिनी भन्छु, मैले दिदी भन्छु, उसले बहिनी भन्छ। पहिला सम्झाएको मानेनौ, अहिले ठिक्क पऱ्यो भन्छ, कहिले हाँस्छौँ कहिले रुन्छौँ, अनि सबै दुःख सुख पोख्छौँ।
हजुर, ओके, उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम होइन एकदम राम्रो लाग्यो।
उहाँको सुधार गर्ने कुराहरू के जस्तो छ?
उहाँको सुधार गर्नुपर्ने कुरा केही पनि छैन खासै, हल्का अब म्युजिक इन्डस्ट्रीतिर सिक्नुपर्ने, मैले पनि सिकेको छैन, मैले पनि अब क्लास लिँदैछु, उहाँहरूले पनि लिनुहोला। र उहाँको त्यस्तो कुनै सुधार गर्नुपर्ने छैन, एकदम राम्रो छ। र विशेष धन्यवाद त हेजनल दाईलाई जान्छ, शब्द सङ्गीत रचना यति राम्रो गरी गर्नुहुन्छ उहाँहरूले, धेरै कलाकारहरूलाई बाहिर ल्याइसक्नु भएको छ, तर आफ्नो नाम चाहिँ बाहिर ल्याउन खोज्नुहुन्न उहाँले, आफ्नो अनुहार पनि कसैलाई देखाउन चाहनुहुन्न। र उहाँ हेजनल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले पहिलो साङ्गीतिक क्षेत्रमा मलाई ल्याउनु भयो, उहाँहरूलाई पनि ल्याउँदै हुनुहुन्छ। हरेक नयाँ नयाँ कलाको गलाहरूको भनौँ विस्फोटन गर्नुहुन्छ दाइले। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई।
ओके, दाइलाई के छ भन्नु मन लागेको, केही कुरा भन्नु मन लागेको छ? अघि भनिसके फेरि भन्नु पाइँदैन।
होइन, भन्नु मन त मलाई लाग्यो भनेको मलाई पनि हेजनल भाइले नै यहाँसम्म ल्याएर साह्रै सहयोग गर्नुभयो। म पनि उसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले कविता पनि जान्नु भएको छ अरे, क्यारिकेचर पनि जान्नु भएको छ अरे होइन? के को क्यारिकेचर गर्ने थोरै?
खोइ अब अहिले त म त्यही कुकुरको मात्र गरे हो।
बुढीको नि बुढीको
हजुर,
कुकुर मात्रै आउँछ
अस्ति नैको बुढीको
सबै गर्दा हुन्छ कि अघि गरेकोहरू पनि गर्दा हुन्छ, गर्दा हुन्छ।
अस्ति नैको गर्नु, अस्ति नैको अस्ति मलाई सुनाएको त्यही गराइदिनु।
बाबुलाई अलिक गाह्रो भयो। बाबुलाई
ओ खुवापाती, जहिले पनि तैँले बिहान बिहानै मलाई किन त्यो बिग्रेको अनुहार देखाउँछस् हँ? मेरो त अब तेरो अनुहार हेरेर साह्रै बिग्रियो नि बिहान बिहानै।
कसको क्यारिकेचर हो यो?
यो क्यारिकेचर भनेपछि मैले पनि यो क्यारिकेचर गर्नेको नाम थाहा भएन, थाहा भएन।
थाहा भएन, तर तपाईँलाई मन परेर गर्नुभयो। हजुर,
हजुर, मन परेर गरेको।
सुन्तलीको जस्तो।
फतौरी बुढी हुन्छ, फतौरी बुढीको।
खोइ अब फत्यौरी हो कि कसको हो।
हजुर, पक्कै पनि तपाईँले उहाँको प्रतिभा पनि देखिसक्नु भएको छ। रबिनाजीको पनि प्रोसेस हुँदैछ र बाबुको स्वास्थ्यमा पनि केही सुधार आएको छ, तर हिजोबाट बिग्रिएको छ भन्नुभएको छ। सो पक्कै पनि रबिनाजीको बाबुको स्वास्थ्यको सुधार अनि करियरको शुभकामना, अनि उहाँलाई पनि तपाईँको पनि गीत सङ्गीत सबैले मन पराउनु होला दर्शकलाई, त्यो पनि भन्न चाहन्छु। उहाँको यस्तो मिठो स्वर छ, यति धेरै प्रतिभा छ उहाँसँग। र अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यति नै छ।
बाबुलाई एकदम गाह्रो भयो जस्तो छ यता।
बाबुलाई एकदम गर्मी भइरहेछ।
म पनि दर्शकवृन्दहरूलाई धेरै धेरै या मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you so much.